छ हाम्रो सप्तकोशी टेलिभिजनमा।
हजुरहरूलाई धन्यवाद, सप्तकोशी टेलिभिजनलाई।
अहिले जुन यो झापाको शिवसताक्षी नगरपालिका, जुन सतासी धामबाट नै शिवसताक्षी नगरपालिका रहन गएको एउटा किंवदन्ती पनि हामीले पाएछौँ। यस ठाउँलाई प्रचार प्रसारको लागि स्थानीय सरकार, पर्यटन मन्त्रालय र सङ्घीय सरकारले के कस्ता खालका गतिविधिहरू सञ्चालनमा ल्याएका छन् अहिले?
अब स्थानीय सरकारले यसका भौतिक निर्माणका विषयमा निकै चासो दिए, यहाँका सडक बनाउने, यो आन्तरिक भित्र व्यवस्था बनाउने, यसो पानीको व्यवस्थामा, बिजुलीका व्यवस्थामा स्थानीय सरकारले चासो दिएकै हो। प्रदेश सरकारले पनि भौतिक पूर्वाधार विकासमा पर्यटन मन्त्रालय, कृषि मन्त्रालय या सहरी विकास मन्त्रालय, म त उति जान्दिनँ पनि, समग्रमा कोशी प्रदेश सरकारको सहयोग हामीले पाएकै छौँ र केन्द्रबाट पनि सानातिना सहयोगहरू यहाँ यस धामले पाएको छ।
अब त फेरि दुई महिना मात्रै बाँकी छ।
हजुर
2082लाई चाहिँ पर्यटन वर्ष घोषणा गरिसकेको छ पर्यटन मन्त्रालयले।
हजुर, गरिसक्यो।
अनि यसको अलावा यहाँ चाहिँ के कस्ताहरू गतिविधिहरू भइरहेछन् जसले गर्दा हामीले भोलि पर्यटनलाई चाहिँ तान्न सक्छौँ र यहाँ चाहिँ आर्थिक समृद्धि पनि पर्यटनबाटै गर्न सक्छौँ, के छ त्यसको सम्भावना?
यसका सम्भावना धेरै छन्। यहाँ हजुरले बडा कायदाको विषय मलाई कसैले सोधिदिन्छ कि भन्दै नै थिएँ म। यो बडा कायदाको विषय, नेपाल, त्यसमा पनि कोशी प्रदेश तीर्थै तीर्थले भरिएको भूमि हो। यो तीर्थै तीर्थले, सम्भावनै सम्भावनाले भरिएको भूमि र नेपालको यदि विकास चाहन्छौँ, नेपालको यदि समृद्धि चाहन्छौँ भने धार्मिक पर्यटन प्रवर्धन भन्दा अर्को ठुलो कुनै मैले चाहिँ सम्भावना देखेको छैन। जति हामीले धार्मिक पर्यटकहरूलाई भित्र्याउन सक्यौँ त्यति नै धेरै यस क्षेत्रको विकास हुने भएकाले म सरकारका तिनटै तहलाई, नेपाल सरकारका तिनटै तहलाई निवेदन गर्न चाहन्छु, भौतिक विकास पनि एउटा विकासै हो। भौतिक विकासका सँगसँगै यस्ता धामधुनीहरूबाट चाहिँ मानवीय सभ्यताका उत्कर्षका लागि, आध्यात्मिक उत्कर्षका लागि हामीले समाजलाई के दिने, राष्ट्र परराष्ट्रलाई, सनातन धर्मका लागि यस्ता धामलाई खोज्दै आएका व्यक्तिहरूले यहाँ आउँदा के पाउने भन्ने विषयमा चाहिँ हामीले बसेर सरकारसँग